कृषिमा पढेलेखेका युवाहरू समेत आकर्षित भएर व्यावसायिक खेतीमा राम्रो सफलता समेत प्राप्त गरिरहेका छन्। यसको एउटा उदाहरण सिन्धुपाल्चोक सुनखानीका युवा कृषक शम्भु लामाले भक्तपुर बोडेमा गरिरहेको व्यावसायिक तरकारी खेतीलाई लिन सकिन्छ। जिल्ला कृषि विकास कार्यालय भक्तपुरको सहयोगमा भइरहेको तरकारी खेती र कृषक शम्भु लामाले संगालेको अनुभव आजको नवीन कृषि प्रविधिमा।
भूकम्प पश्चात चाहिँ म काठमाडौँ झरे हो होइन। भूकम्पभन्दा अगाडि म गाउँमै थिएँ, सिन्धुपाल्चोकमा नै। सिन्धुपाल्चोकमै बसेर चाहिँ मैले यसरी नै व्यावसायिक रूपमा चाहिँ खेती गरिरहेको थिएँ होइन। अब मैले विभिन्न कृषिको ट्रेनिङहरू लिएर त्यही मार्फतबाट सुरु गरेको हुँ। कृषिको ट्रेनिङ मात्र मेरो जीवनमा हिसाब भने कम्तीमा पनि 24-25वटा चाहिँ कृषिको ट्रेनिङहरू लिइसकेँ होला होइन। त्यसमा अब सबैभन्दा लामो समयको ट्रेनिङ भनेको तपाईँको 51 दिनको ट्रेनिङ लिएँ, जुन युवा स्वरोजगार सहितको चाहिँ 51 दिनको ट्रेनिङ लिएँ। अनि त्योभन्दा त्यही ट्रेनिङको अवधिमा नि त्यो ट्रेनिङभित्र नै म जनकपुरमा थिएँ, त्यो ट्रेनिङमा नै त्यति बेला नै भूकम्प आयो नेपालमा होइन, हाम्रो देशमा। अनि त्यहाँबाट भूकम्प पश्चात म फर्केर आएँ। फर्केर आइसकेपछि अनि म यो ठाउँमा आएर चाहिँ यहाँ 2 रोपनी जग्गा लिएर चाहिँ फर्स्टमा सुरु गरेँ र अहिले 10 रोपनी थपेर चाहिँ तपाईँको 12 रोपनी भएको छ होइन, 12 रोपनी भएको छ। र गोलभेडाको भाउ आउने बेलामा त राम्रैसँग हुन्छ। गत साल त 120 रुपियाँ केजीसम्म पनि बेचेँ। कहिलेकाहीँ अब के अरे भाउ चाहिँ लस हुन्छ, घट्ने क्रममा चाहिँ तपाईँको त्यही हो 20-25 रुपियाँ केजीसम्म पनि बेच्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ अब लेखाजोखा राख्दाखेरि जो सन्तुष्टि नै छु भन्नु पऱ्यो होइन।
कति हुन्छ रहेछ?
अब तपाईँको यो एउटा बोटमा, यो एउटा सिर्जना भन्ने जातको एउटा बोटमा अब तपाईँको अब कृषि डायरीहरूमा लेखेको अनुसार अब चाहिँ भनिन्छ 12 देखि 15 केजी होइन। तर हाम्रो यहाँ चाहिँ मैले रेकर्ड राखेको अनुसार चाहिँ एउटा बोटमा सर त तपाईँको 10 केजीसम्म चाहिँ उत्पादन लिन सकेँ मैले।
टनेल कतिवटा हुनु?
टनेल त अब तपाईँको यहाँ त 3टा प्लास्टिक जोडेको छ यो एउटा टनेलमा, यहाँ 3 9वटा प्लास्टिकको त यहीँ भइहाल्यो, अनि उता 18वटा छ।
ए भनेपछि टोटल अब तपाईँको सिजनमा कति?
तपाईँको एउटा जुन त्यो 7 बाई 15 को एउटा टनेलबाट केही नआए पनि 20 देखि 25 हजार रुपियाँ आउँछ 7 बाई 15 को टनेलमा, गोलभेडाको मात्र है, गोलभेडा मात्र। र तपाईँको बिचको सागको छुट्टै भयो, मुलाको छुट्टै भयो, धनियाँको छुट्टै भयो, काउलीको छुट्टै भयो र सिमीको अनि काँक्राको त्यो अलग्गै भयो।
कस्तो लागिरहेछ तपाईँलाई अब यहाँ सिन्धुपाल्चोकबाट भूकम्पपछि यहाँ आएर चाहिँ तरकारी खेती गर्नुभएको छ होइन, कस्तो भइरहेछ?
हजुर हजुर।
तपाईँहरू को को कतिजना इन्भल्भ हुनुहुन्छ?
अहिले पहिलो साल म एकजना मात्र थिएँ होइन। जब पछि अनि 10 रोपनी थपिसकेपछि हामी दाइ पनि हुनुहुन्छ यहाँ सँगै, दाइ र हामी छौँ, दुईजना मिलेर चाहिँ गरिरहेका छौँ होइन। जे होस् अहिलेसम्म सन्तुष्टि नै छु। र यो टनेल बनाउने प्रविधि नै अलिकति फरक छ होइन। साथीहरूले चाहिँ बढी बाँसहरूको प्रयोग गरेर देखाएको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ भित्र कुनै पनि बाँसहरू छैन, मात्र खाँबा गाडेको छ, बल हालेको छ, कुनै पनि बाँसहरू छैन। किनकि यसरी बनाउने क्रममा हामीलाई एकातर्फ ज्यामी पनि कम्ती लाग्यो बनाउने है, ज्यामी पनि कम्ती लाग्यो, अर्कोतर्फ हाम्रो खर्च पनि बच्यो। तपाईँको खर्च बच्नु कसो भने तपाईँको बाँस पनि कम्ती गएपछि त खर्च एकमा बाँसमै बच्यो, अर्को यो तार चाहिँ बाँसलाई बाँध्न त्यो तार पनि बच्यो, र अर्को किला चाहिँ किला पनि बच्यो। अनि यो चाहिँ तपाईँको हाम्रो गाउँबाट पनि इजरायलमा साथीहरू जानुभयो त इजरायलमा 9 महिना ट्रेनिङ लागि उहाँहरूले चाहिँ यसरी पनि बनाउन सकिन्छ रहेछ टनेल भनेर भन्नुभयो। अनि उहाँहरूले भनेको त्यो भनाइलाई फलो गरेर मात्र मैले बनाएको यो।
ए अब तपाईँले यो गोलभेडा खेती यहाँ आएर गर्दाखेरि तपाईँले सिकेको पाठ भन्छ नि, के सिक्नुभयो?
हजुर, हो, मैले यहाँ आएर चाहिँ के सिकेँ भन्दाखेरि तपाईँको पहिला गाउँमा हुने बेलामा मैले यसरी सुतली हालेर चाहिँ गोलभेडा लगाइदिन्थ्यो र यहाँ पनि मैले कतिपय साथीहरू हेरेँ यसरी लगाएको देखेन होइन, जुन यो बाँसको भाटा गाडेर नै यसमा बाँधेर लगाएको देखेँ। अनि यो मैले आफ्नै ट्रिकले चाहिँ यसरी लगाएँ होइन, यसरी लगाएँ। अनि यो माथि पुगिसक्यो भने के गर्ने भन्ने कुरा भयो। अनि यो माथि चाहिँ मैले सुतली हालेर मैले अघि भने त्यसमा चाहिँ लडाएँ होइन, त्यो एउटा पार्ट सिकेँ मैले यहाँबाट होइन। र अर्को कुरा मैले मेरो यसमै कामको अनुभवमा के पाएँ भने तपाईँको यो गोलभेडा तपाईँको यो हिजोआजको समयमा वैशाख जेठमा रोप्दाखेरि तपाईँको 2 महिनामा ठ्याक्कै टिपेर बेच्ने टाइम हुन्छ। ठ्याक्क रोपेको 2 महिनामा टिपेर बेचेको छु मैले है। तर मैले अनि त्यही कुरालाई फलो गरेर चाहिँ अनि मैले यो चाहिँ माघको 25 गते रोपे, तर भर्खर पाक्न सुरु गर्यो। अनि अर्को कुरा त्यसरी चाहिँ अनि के ज्ञान पाएँ भनेदेखि तपाईँको जब तापक्रम बढ्दै आउँछ तब चाहिँ ढिलै रोपे तापनि छिटो उत्पादन दिन्छ भन्ने कुरा चाहिँ थाहा पाएँ। अब माघको 26, 25, 26मा रोपेको गोलभेडा तपाईँको फागुन चैत वैशाख जेठ हेर्नु त 4 महिना लागिसक्यो, भर्खर पाक्न सुरु गर्यो भनेदेखि तपाईँको जेठको 25मा रोप्यो भने असार साउनको 25मा त यो टिप्ने हुन्छ।
ए जात चाहिँ कुन लगाउनु भयो?
यो सिर्जना हो।
सृजना।
हजुर, जिल्ला कृषि विकासको चाहिँ 50% अनुदानको कार्यक्रमहरू पनि पाइरहेको छु होइन, जसमा तपाईँको गत साल मात्र प्लास्टिक टनेल को कार्यक्रम लिएँ होइन, प्लास्टिकको रङको कार्यक्रम लिएँ र अर्को बिउ बिजनको कार्यक्रमहरूमा पनि सहभागी भएँ। र भक्तपुर जिल्ला कृषि विकास कार्यालयबाटै आयोजना गरेको जुन त्यो तालिमको म पनि सहभागी भएँ र उता आफ्नै गृह जिल्ला सिन्धुपाल्चोकबाट सञ्चालन गरेको कृषिको तालिमहरू पनि विभिन्न तालिमहरूमा पनि सहभागी भएँ। र यसमा अनि त्यो विभिन्न किसिमका तालिमहरूमा सहभागी भएर त्यहाँबाट लिएको सिप ज्ञान र प्रविधिलाई चाहिँ मैले सदुपयोग गरेको हुँ। प्रायः जसो साथीहरूले चाहिँ तपाईँको टनेलभित्र गोलभेडा मात्र लगाउने भनेर गोलभेडाको मात्र सीमित बनाएको हुन्छ र त, र यो जुन एउटा ड्याङमा चाहिँ एक लाइन मात्र गोलभेडा लगाएको हुन्छ र त भनेदेखि, अनि मैले चाहिँ यो मेरो आफ्नै तरिकाबाट आफ्नै अनुसन्धानको तरिकाबाट चाहिँ मैले के भने एउटा ड्याङमा चाहिँ दुई लाइन छेउछेउको लाइनमा चाहिँ ड्याङको छेउछेउ साइडमा चाहिँ गोलभेडा लगाउने र बिचमा चाहिँ घुसुवा बालीको रूपमा चाहिँ तपाईँको साग अनि काउली लगाउने गऱ्यौँ। र यसमा चाहिँ दुई पटकको साग बेचिसक्यौँ र अहिले पनि सागको बिउ हालिसकेको छ, अब केही समय पछाडि उम्रिन्छ। र यता छेउ साइडमा जुन टनेलको पानी झर्ने साइडमा चाहिँ तपाईँको चाहिँ लहरे बालीको रूपमा चाहिँ तपाईँको यो के अरे सिमी काँक्राहरू लगाउने गरेँ। र त्यसलाई पनि मैले घुसुवा बालीको रूपमा लिएँ। र जुन यो गोलभेडाको दुईवटा बोटको बिचमा चाहिँ मुला लगाएर पनि त्यसलाई पनि घुसुवा बालीको रूपमा चाहिँ लिन सकिन्छ र चाहिँ हामीले। र यो दुईटा जुन यो दुईटा रुख दुईटा बोट भयो गोलभेडाको र यो बिचमा चाहिँ मुला लगाउँछौँ, यो दुईटा बोटको बिचमा र यसको बिचमा यसमा पनि मुला लगाउँछौँ।
कहाँ लगाउनुहुन्छ भन्नु त?
र त्यसरी मुला पनि निकालिसकेको छ हामीले, निकालेर चाहिँ बेचिसकेको छ र दुई लटको साग पनि बेचिसक्यो र धनियाँ पनि हुन्छ यो भित्र जुन टनेलभित्र नै। र यो बोट चाहिँ तपाईँको माथि गइसकेपछि हामीले यो माथि सुताउँदिन्छौँ र यो माथि अर्को सुतली पनि हालिदिन्छौँ हामी। यसरी अर्को सुतली हालिसकेपछि यो बोटलाई माथि गएर यो माथि लडाइदिन्छौँ अनि यो बोट यो माथि सुतिरहेको हुन्छ र फल जति चाहिँ सबै तल चाहिँ निस्किरहेको हुन्छ। र बिचको यो हाँगा पातहरू काट्दै गएपछि फेरि तल खुल्ला हुन्छ र तल चाहिँ फेरि घुसुवाको बालीको रूपमा नै साग धनियाँ अनि काउलीहरू चाहिँ लगाउने गरेका छौँ। गोलभेडा मात्र लगायो भने हामी सीमित मात्र हुन्छौँ होइन। यदि हामीले चाहिँ यो बिचमा घुसुवा बालीको रूपमा चाहिँ साग धनियाँ यसरी सिमी अनि काँक्रा काउली मुला लगाउँदाखेरि चाहिँ तपाईँको त्यसबाट नै करिब करिब हाम्रो जग्गाको भाडा दिने पैसालाई पुगिन्छ।
ए
तपाईँको यो एउटा ड्याङमा यो एउटा ड्याङको मात्र सागबाट 3000 रुपियाँ इन्कम हुन्छ, साग मात्र एउटा ड्याङ मात्र गोलभेडा बाहेक। दुई लट साग बेच्यो भने एउटा ड्याङको चाहिँ 6000 रुपियाँ त सागबाट मात्रै आयो, गोलभेडा त भर्खर पाक्न सुरु गरिरहेको छ। र फेरि अर्को लट पनि हामीले यहाँ साग हालिसकेको छ, अब काउली लाउन बाँकी छ,
गोलभेडालाई केही असर गर्छै गर्दैन?
गर्दैन। तर मैले असर गरेको पाएको छैन, किनकि हामीले सबभन्दा पहिला त मलखाद दिनु पऱ्यो होइन। तर प्रायः जसो साथीहरूले चाहिँ के गर्यो भनेदेखि चाहिँ तपाईँको जुन ठाउँमा चाहिँ गोलभेडा रोप्छ त्यसमा मात्र खाल्डो खनेर मल हालेको देखियो र त्यसरी रोप्दाखेरि चाहिँ तपाईँको बिचमा लगाउने घुसुवा बालीलाई मल पुगेन होइन। तर मैले चाहिँ के गरेँ भने त्यसो नगरिकन सबै ड्याङमा चाहिँ मल हाल्यो अनि मल र माटो मिलाइदियो अनि गोलभेडा पनि रोप्यो साग पनि रोप्यो। र जब गोलभेडा मास्तिर आउँछ तलतिरको हाँगा पातहरू चाहिँ अब हामीले काँचा गरेर फालिरहेको हुन्छ र बिचको साग निकालिसकेपछि फेरि मल हाल्यो, फेरि त्यसले खन्यो र फेरि साग हालिदियो। त्यसो गर्दाखेरि गोलभेडालाई मल पुगिराख्ने र बिचमा लगाएको चाहिँ घुसुवा बालीलाई पनि मल खाद चाहिँ पुगिराख्ने रहेछ। र टनेल बनाएर बाँकी बसेको ठाउँमा पनि यो चाहिँ आफ्नो प्रयोजनको लागि पनि हुने र व्यापार व्यवसाय गर्नको लागि पनि हुने भनेर चाहिँ काँक्रो लगाएको छौँ। अब यो चाहिँ भक्तपुरी लोकल जातको काँक्रो हो। अब यसलाई चाहिँ धेरै ठुलो थाङ्ग्रो पनि नजाइने र धेरै लहरा पनि नजाइने र थोरै लहरा हिँड्दाखेरि नै यसमा धेरै उत्पादन लिन सकिने र यसमा अहिले नै चिचिलो लागिसकेको छ, फुल लागिसकेको छ। त्यस कारणले हामीले चाहिँ बाँकी बसेको जग्गामा पनि यसरी काँक्रो लगाएको छु र यतापट्टि बोडी लगाएको छु र यता फर्सी पनि लगाएको छु। र यसरी चाहिँ कुनै पनि जग्गाहरू चाहिँ खाली नराख्ने भन्ने उद्देश्य साथ लागि परेको छ। यो लगाउने बेलामा चाहिँ तपाईँको भने पहिला हामीले ड्याङलाई तयारी गऱ्यौँ होइन। म ड्याङलाई तयारी पहिले यो लाइन डोरी टाँगेर चाहिँ अब लाइन बनायौँ। लाइन बनाइसकेपछि यसमा मल हाल्यौँ र यही कुलोको माटोले चाहिँ त्यो मललाई छोप्यौँ र सामान्य रूपमा चाहिँ खनजोत गऱ्यौँ। खनजोत गरिसकेपछि अनि त्यसमा चाहिँ हामीले बिरुवा लगायौँ, जुन तपाईँको त्यो कृषि डायरीमा दिएको अनुसार 45 देखि 60 को फरकमा चाहिँ त्यसरी बिरुवा लगायौँ। र बिचमा पनि मल भएको कारण हामीले बिचमा पनि यसरी धनियाँ सागहरू लगायौँ। अस्ति म्यामहरू आउने बेलामा यसमा साग थियो, त्यो साग निकालिसकेपछि हालेको धनियाँ हो। अब धनियाँ पनि निकाल्ने बेला भइसकिहाल्यो।
अब एकैछिन सिन्धुली जिल्लाको रानीचुरी गाउँ विकास समितितिर लागौं। 10 वर्षे द्वन्द्वले निकै प्रभावित भएको यो गाउँ अहिले भने बेसार, अदुवा, बाख्रा पालनका अलावा अभियानकै रूपमा गोठ सुधार कार्यक्रम गरेर आफ्नो पहिचान स्थापित गर्दैछ। गाई वस्तु बाख्रा पनि पालन गर्ने र स्थानीय स्रोत साधनको समुचित प्रयोग गरी परम्परागत गोठलाई केही सुधार गरी पशु वस्तुको उत्पादन बढाउनुको साथै मलमूत्रको समुचित उपयोग गर्ने हिसाबले गोठ सुधारमा यहाँका स्थानीय जनता सक्रिय रहेका छन्। यहाँको गोठ सुधारको लागि जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालयले समेत सहयोग गरेको छ। आज हामी यसै सम्बन्धमा कुरा गरौँ।
हामीले यो गोठ सुधार अथवा भकारो सुधार कार्यक्रमको लागि चाहिँ 2069 साल श्रावण 1 गते रानीचुरी कृषि प्राङ्गारिक कृषक व्यवस्थापन समूह भन्ने हामीले गठन गरेका थियौँ र यो प्राङ्गारिक कसरी लैजाने भन्ने विषयमा चाहिँ हामीले कृषि विकास कार्यालय सिन्धुलीमा समन्वय गर्दाखेरि अब यो भकारो सुधार कसरी चाहिँ प्राङ्गारिक बनाउने त भन्ने सवालमा चाहिँ त्यहाँ गएर बुझ्दाखेरि अब यो भकारो सुधार गरेर जबकि योभन्दा पहिला हामीलाई थाहा थिएन कि एउटा वस्तुबाट चाहिँ जति त्यो वस्तुलाई चाहिने पौष्टिक तत्त्वहरू पूर्ण रूपले खायो भने उसले 50% चाहिँ पिसाबको रूपबाट जुन हामीलाई चाहिने प्राङ्गारिक रूपमा चाहिने मल चाहिँ 50% चाहिँ पिसाबबाट बाहिर फाल्ने र 30% चाहिँ उसले गोबरबाट बाहिर फाल्ने र 20% चाहिँ उसले आफ्नो शरीरलाई तन्दुरुस्त राख्नको लागि सञ्चित गर्ने भन्ने बुझेअनुसार त्यो 50% चाहिँ योभन्दा अगाडि पनि हामीले त गाईगोरुको भकारो त बनाएको थियौँ तर पिसाबको सङ्कलन चाहिँ गरेका थिएनौँ र त्यो पिसाबको सङ्कलनमा चाहिँ पिसाब सङ्कलन गरिसकेपछि तपाईँको डिएपी युरियाहरू त्यति हाल्न नपर्ने र शुद्ध रूपमा प्राङ्गारिक रूपमा चाहिँ हामीले खेतीहरू गर्दा जाँदाखेरि आफ्ना करेसाबारीका तरकारीहरूमा चाहिँ शुद्ध किसिमको प्राङ्गारिक रूपमा चाहिँ त्यो हामीले पायौँ। र यो बनाउनुभन्दा पहिला, यो गोठ सुधार गर्नुभन्दा पहिला चाहिँ हामीले शुद्ध यो हाम्रो गाई भैँसी बाँध्ने गोठमा चाहिँ अब हिलो हुन्थ्यो, त्यसमा सेउला काटेर हालिन्थ्यो, गाई बस्तुलाई बस्न पनि असुविधा र अझ राम्ररी भन्नुपर्दा त गाई बस्तुहरू ब्याउने हुँदाखेरि चाहिँ उसले भडाल्नु हुने, अब गाई बाछाहरू मिल्काउने पनि हुन्थ्यो भने अहिले त्यो समस्याबाट समाधान भएको छ र गाई बस्तु पनि आरामले बस्न पाएका छन्। र हामीलाई प्रत्यक्ष रूपमा फाइदा भनेको एक त हामीलाई यो काम गर्नको लागि गोबर सोर्नको लागि हातले सोरिरहनु नपर्ने र त्यो एउटा फरुवाले चाहिँ सोर्दाखेरि पनि गोबर मिल्काउँदा पनि हुने र अर्को रूपमा चाहिँ अब तरकारी फलफुलको लागि चाहिँ यो पिसाब एक जस्तो बिरुवाको अवस्था हेरेर 1 लिटर पानी, 1 लिटर यो गहुँतमा चाहिँ 5 लिटर पानी लगाएर हाल्यो भने त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा प्राङ्गारिक रूपमा त्यसमा विषादीहरू पनि छर्न नपर्ने र त्यो डिएपीहरू पनि राख्न नपर्ने र स्वस्थ किसिमको चाहिँ तरकारी खान पाउने देखिन्छ यसबाट। र यसमा चाहिँ यो रानीचुरी गाविसमा माटो व्यवस्थापन निर्देशनालय काठमाडौँ र जिल्ला कृषि विकास कार्यालय सिन्धुलीको सहयोगमा यो रानीचुरी गाविसमा चाहिँ जम्मा यो गोठ सुधार कार्यक्रम चाहिँ 250वटा चाहिँ निर्माण भएको छ, जसमा रानीचुरी गाविसको वार्ड नम्बर 5 र केही 20वटा 3 नम्बर वडाको र 50वटा 7 नम्बर वडाको पनि समेटेर 250 चाहिँ हामीले यहाँ बनाएका छौँ। यो अभियानकै रूपमा नै हो यो।